आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँ काठमाडौँको स्वयम्भूमा छु, जुन चाहिँ यो धेरै यताबाट मोटरसाइकलको पार्किङहरूबाट यो मोटरसाइकल भएको ठाउँमा चाहिँ पार्किङहरू रहेछ, यो गाडीको पार्किङ। अब यहाँबाट सुरु हुन्छ स्वयम्भू जानको लागि। हामी यहाँबाट सुरु गर्दैछौँ। तपाईँहरूलाई मैले यो स्वयम्भू दर्शनको चाहिँ एउटा भ्लग चाहिँ देखाउँदैछु। यो नेपालको आनन्दमय यो चाहिँ एकदम हाम्रो सान वर्ल्डकै उज्यालो गौतम बुद्धको चाहिँ उसमा आएको छौँ हामी। र हामी कता जाने अब? र हामी यो चाहिँ यहाँ देखाउँदैछौँ बुद्धको दर्शन गर्नु। साथै मैले एउटा ब्लग तयार गरेको छु, तयार गर्दैछु। तपाईँहरूले पनि यो ब्लगलाई हेरेर माया गरिदिनु होला। अगाडि बढ्दैछौँ हामी। स्वयम्भूको ब्लग बनाउन म चाहिँ टाढोबाट आएको छु। तपाईँहरूले चाहिँ एकदम माया गरिदिनु हुनेछ मेरो युट्युब च्यानललाई। यसरी चढ्नुपर्ने रहेछ। यहाँ चाहिँ विदेशी पर्यटनहरूको पनि एकदम आकर्षक भएको ठाउँ। निकै उकालो छ। यहाँ हामी अगाडि बढ्दैछौँ। यहाँ विदेशी पर्यटनहरू पनि हुनुहुन्छ। यसरी बुद्ध के हो भन्ने चिन्ने मान्छेहरू यसरी आउनुभएको छ है। हाम्रो देशको व्यवस्थाले चाहिँ बुद्ध चिन्दैन, तर बुद्ध के हो विदेशीहरू चाहिँ आएर बुद्ध दर्शन गर्न आइपुग्छन् यो ठाउँमा। यो चाहिँ बुद्धसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। यसरी दर्शकवृन्द यसरी हेर्न पनि सकिन्छ। यहाँ मैले देखाइदिएँ है हाम्रो सबै। यो यसलाई चाहिँ के भनिन्छ?
यसलाई शिलालेख।
शिलालेख। यो यसमा चाहिँ के मन्त्रहरू लेख्नु भएको हो?
हजुर, अहिले
ए मन्त्रहरू हो।
हजुर, यो चाहिँ मन्त्र हो। यहाँ चाहिँ जे पनि लेख्न मिल्यो।
ए जस मन्त्र लेख्नु भएको अहिले। यो चाहिँ हाम्रो बुद्धको मन्त्रहरू यहाँ लेखिएको छ यो शिलालेखमा। र यो चाहिँ हाम्रो आफ्नै देशको प्रडक्ट यसरी उत्पादन गर्न सकिन्छ। यो विदेश पनि जान्छ, यो बाहिरतिर पनि जाने रहेछ। नेपाल र नेपाली भन्नमा गौरव गर्ने सबैभन्दा ठुलो माध्यम नै Buddha was born in Nepal. Buddha नेपालमा जन्मेका हुन्। हाम्रा आदरणीय दाई गायक धीरज राईले मात्रै यसको चाहिँ अभियान चालिराख्नु भएको छ। यो देशको नेताहरूलाई चुनौती दिएर चाल्नुभएको यो अभियानलाई हामी सम्पूर्ण युवाहरूले मिडिया मार्फत सम्पूर्ण हरेक क्षेत्रबाट चाहिँ यसको चाहिँ हामीले अभियान गर्दै लानुपर्छ भन्ने म सुसन्देश दिन चाहन्छु। यहाँ चाहिँ दर्शन गर्ने ठाउँ आइपुगेको छौँ हामी। यो चाहिँ यसरी दर्शन गर्न पाइन्छ। यो चाहिँ बत्तीहरू बालेर यहाँ चाहिँ जतिसुकै ठुलो रिस राग गरेर आए पनि यो ठाउँमा आइसके पछाडि चाहिँ मन अटोमेटिक शान्त हुन्छ है। र जति तनावग्रस्तहरू छन् होइन, त्यो तनावग्रस्तहरू हुँदा चाहिँ यो ठाउँ आएर भिजिट गर्नु भन्छ क्या होइन। बुद्धलाई सम्झिनु, बुद्धको चाहिँ यो स्तूपाको वरिपरि घुम्नु र आफूलाई चाहिँ एउटा आनन्दको महसुस अनुभूति दिलाउँछ र आफूलाई परेको समस्याहरूलाई केही समय टर्नको लागि पनि यसरी आउनु भन्छ। र यसरी बुद्धको स्तूपामा म पनि आइपुगेको छु यो भ्लग बनाउनु। ओम मणि पेम्याउ, ओम मणि पेम्याउ, ओम मणि पेम्याउ, ओम तरे तरे स्वाहा, ओम तरे तरे स्वाहा, ओम तरे तरे स्वाहा। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय। Thank you so much. यो भ्लगलाई यहाँसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै यस्तै राम्रा राम्रा र रोचकपूर्ण चाहिँ म भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ र सब्सक्राइब नगरिदिनु हुने सम्पूर्णले सब्सक्राइब गरी भिडियोलाई लाइक कमेन्ट सुद्धा गरिदिनु होला भन्न चाहन्छु। सानो सानो एरियातिर पनि बुद्धको यसरी बुद्धको ठाउँहरू भेटिन्छ। पुरानो पुरानो नेपालको ऐतिहासिक यो भवनहरू।
Alguien ofrecen para salir las cosas bien en el futuro también.
विदेशी पर्यटन।